सम्पूर्ण भक्तहरूमा राधे राधे। म ईश्वरकृष्ण आज पनि हजुरहरूलाई मन्त्र जप कसरी गर्ने, मन्त्र जपेर के हुन्छ, जपको महिमा के हो, धेरै भक्तहरूलाई झोलीमाला दिएर पठाइएको छ, जप्ने कसरी थाहा छैन। महिनावारी हुन्छ, रजस्वला हुन्छ, त्यतिखेर मन्त्र जप्ने कि नजप्ने। अब गुरुमुखी भएपछि कानमा मन्त्र सुनेपछि मन्त्र छोड्न भएन। अब महिनावारी हुँदाखेरि महिलाहरूले जप कसरी गर्ने, धेरै प्रश्नहरू आए र मैले यो भिडियो बनाउँदैछु। एकदम क्लियर कसरी जप गर्ने, किन जप गर्ने, जप गरेपछि के पुण्य प्राप्त हुन्छ, जपको महिमा के हो, सम्पूर्ण कुराहरू जानकारी दिनेछु। सबैलाई प्रथमतः नमन गर्दछु। राधे राधे। म ईश्वरकृष्ण। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला र व्यापक रूपमा धेरै भक्तहरूलाई यो भिडियो कृपया सेयर गरिदिनुहोस्, किनभने हामीले 1 लाखभन्दा बढी भक्तहरूलाई झोलीमाला बाँड्यौँ, तर मन्त्र जप्ने कसरी प्रत्येक व्यक्तिलाई सिकाउन गाह्रो भयो। त्यसैले अरू पनि हामी मात्र होइन, अन्य परम्परा, अन्य पद्धति अथवा तीर्थमा गएर झोलीमाला किन्नुभयो, मन्त्र जप गर्दै हुनुहुन्छ भने पनि यो भिडियो यहाँहरूको लागि हो, बहुत उपयोगी भिडियो छ। त्यसैले यहाँहरूले सबैतिर सेयर गरिदिनुहोस् ताकि सबै मान्छेहरूलाई यो जानकारी प्राप्त होस्। भगवान कृष्णले भन्नुभएको छ भगवद् गीतामा, यज्ञानाम जप यज्ञोस्मि, यज्ञहरूमा मेरो रूप भनेको जप यज्ञ हो, अथवा जसले जप गर्दछ उनको समीपमा सदैव म रक्षक भएर रहने गर्दछु। कलियुगमा ठुलो यज्ञ भनेकै जप यज्ञ हो। ठुला ठुला यज्ञ गरौँ, हवन कुण्ड बनाऊँ, के के बनाऊँ, पण्डाल लगाऊँ, ती भनेका गौण हुन्। सबभन्दा ठुलो यज्ञ भनेकै कलियुगको लागि मन्त्र जप हो, किनभने भगवान कृष्णले प्रष्ट भन्नुभएको छ, यज्ञानाम जप यज्ञोस्मि। जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर न संशय। जपले सिद्धि मिल्छ, जपले सफलता मिल्छ, जपले समृद्धि मिल्छ, जपले आरोग्यता प्रदान गर्छ, जपले दीर्घ जीवन प्रदान गर्छ, जपले भगवत सान्निध्यतामा पुर्याउँछ र जपले नै जीवनमा सुख शान्ति समृद्धि प्रदान गर्छ। जप नै सर्वश्रेष्ठ छ कलियुगको लागि, किनभने कलियुग केवल नाम आधार। कलियुगमा केवल अरू कुनै विकल्पै छैन, न ध्यान, न ज्ञान, न साधना, न समाधि, न यज्ञ, न स्वाध्याय, न तपस्या, कुनै पनि होइन। सबभन्दा कलिकालको लागि चाहिँ मन्त्र जप नै सर्वोपरि छ। सयौं प्रमाण, सयौं ग्रन्थका प्रमाण मैले यहाँलाई दिन सक्छु। कलियुगमा उद्धार हुने भनेको, कल्याण हुने भनेको केवल मन्त्र जपले हो। त यहाँहरू सबैलाई हामी झोली माला वितरण गरेका छौँ। निःशुल्क रूपमा झोली र माला यहाँहरूले प्राप्त गर्नुभएको छ थुप्रै भक्तहरूले। यदि पाउनुभएको छैन भने पशुपतिनाथमा कार्यक्रम चल्दैछ श्रावणभरि, त्यहाँ आउन सक्नुहुन्छ, अथवा जहाँ जहाँ हाम्रा कार्यक्रम हुन्छन्, जहाँ जहाँ कथा पुराण हुन्छन्, त्यहाँ पुगेर यहाँहरूले सिद्ध गरिएको, मन्त्र जप गरिएको, गुरुहरू परम्पराद्वारा प्राप्त भएको मन्त्रले सिद्ध गरिएका झोलीमालाहरू जप्नुहोला। त्यत्तिकै किनेर जप्नुभन्दा गुरुको हातबाट झोलीमाला लिएर जप्न उपयुक्त हुन्छ है। त्यत्तिकै बजारमा किनेर पनि जप्न त मिल्यो, तर गुरुको हातबाट लिएपछि त्यो परम्परामा आबद्ध भइयो। जस्तो कि यहाँहरू जति पनि भक्तहरूले झोलीमाला लिनुभएको छ, यहाँहरू हाम्रो परम्परामा, हाम्रो गुरु परम्परामा आबद्ध हुनुभएको छ, निम्बार्क वैष्णव परम्परामा यहाँहरू जोडिनु भएको छ। आज क्लियरली धेरै लामो भिडियोमा बोल्दिनँ, किनभने म पनि थकेको छु, बहुत थाकेको छु। त आज यहाँहरूलाई एकदमै सिरियसली ध्यान दिएर सुन्नुहोला, कसरी जप गर्ने त्यो कुरा मैले आज बताउँछु। जपको महिमा, नामको महिमा, भगवान नामको महिमा त मैले कति व्याख्यान गरौँ, जति गरे पनि अपुरो छ। शास्त्र, वेद, उपनिषद, ग्रन्थ, धर्मशास्त्रहरू भरिपूर्ण छन् भगवान नाम जपको महिमाको विषयमा, कति छ कति छ। त्यसैले सुरु गर्नुभएको छैन भने आज नै सुरु गर्नुहोला मन्त्र जप र झोली मारिनको लागि यहाँहरू पशुपतिनाथमा अवश्य आउनुहोला। आज मात्रै पनि मलाई लाग्छ 1000 भन्दा बढी भक्तहरूलाई झोलीमाला मैले प्रत्यक्ष मेरो हातले नै वितरण गरेको छु निःशुल्क रूपमा। त्यसैले प्रत्येक व्यक्तिलाई सम्झाउन गाह्रो भयो, कसरी जप गर्ने गुरुजी, महिनावारी हुँदा के गर्ने गुरुजी, कहाँबाट जप गर्ने गुरुजी, कति माला गर्ने गुरुजी, यहाँ धेरै प्रश्नहरू छन्। त्यसैले गर्नुपर्ने 16 माला हो। 16 माला भनेको 1600 पटक प्रत्येक दिन जप्नुपर्ने हो। तर मैले अहिले वितरण गरेका भक्तहरूलाई अमेरिकादेखि लिएर नेपालसम्म 3 माला प्रारम्भमा गर्नुहोस् है, आजबाटै गर्नुहोस् भनेको छु।
3 माला किनभने सुरुमै 16 माला भन्यो भने त्यो गाह्रो हुन सक्छ। 3बाट 4, 5, 6, 7, 8 हुँदै हुँदै 16 माला पुरा गर्नुपर्छ। 16 माला पुरा गरेपछि त्यस्तै सिद्धि प्रदान गर्छ, त्यस्तै सफलता प्रदान गर्छ। 3 मालाले पनि परम सिद्धि नमिल्ने त होइन, 3 माला जप्दैमा पनि भगवत कृपा त प्राप्त हुन्छ। तर 3 माला जीवन प्राण रहन्जरी नछोड्नुहोस् कहिले पनि, सकेसम्म 16 माला पुऱ्याउनुहोस्। 16 माला पुऱ्याउनु भयो भने यहाँहरूको जय जयकार हुन्छ है त। अब प्रारम्भ कहाँबाट गर्छु भने सुरुमा चाहिँ अब जस्तो घरमा मन्त्र जप गर्दाखेरि यसरी आचमनी र पञ्चपात्र लिने, सुरुमा यसो जल छर्किने ताकि शुद्धि होस्, सबैको शुद्धि होस्। र केशवाय नमः नारायणाय नमः भन्ने जल पिउने, माधवाय नमः भन्ने जल पिउने, हस्तोपक्ष हात धुने, केशवाय नमः नारायणाय नमः माधवाय नमः, यति थाहा हुन्छ। यति गर्ने है। घरमा जप गर्दाखेरि बिहानमा स्नान गरेर शुद्ध भएर जप गर्दाखेरि केशवाय नमः नारायणाय नमः माधवाय नमः तिलक गर्ने, छोरा मान्छेले जुन शिखा बाँध्ने, अनि भूमि शुद्धि यसो जल पृथ्वी तयार तालुका इत्यादि मन्त्र याद हुन्न यहाँहरूलाई। अब भूमि शुद्धि गर्ने अनि मन्त्रलाई मालालाई चाहिँ यसो यो सुमेरुनीमा थोरै जल लगाउने अनि ढोग्ने। त्यसपछि गएर एकदम संक्षेपमा बताउँदैछु, झोली मालामा माला राख्ने। त्यसपछि अब मैले यहाँबाट सिकाउनको लागि चाहिँ माला बाहिर राखेर सिकाउँछु, यद्यपि माला बाहिर राखेर जप गर्न हुँदैन, झोली माला भित्र राख्ने हो। अहिले म राखेर देखाउनेछु। चोरी औँलाले माला छुन हुँदैन, अशुद्ध मानिन्छ। त्यसैले यसरी जप गर्ने। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, एकपल्ट मन्त्र पुरा गर्ने, एउटा माला सार्ने। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे भन्ने, अर्को माला सार्ने। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, अर्को माला सार्ने। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, अर्को माला सार्ने। एवं रीतिले जप गर्दै गर्दै सार्दै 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 आफूतिर सार्दै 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 यसरी जप गर्दै गर्दै एकपटक मन्त्र भन्ने, एउटा माला सार्ने। यसरी यहाँ आएपछि एक माला हुन्छ अनि ढोग्ने। यो सुमेरुनलाई नाग्न हुँदैन भन्ने चलन छ। यसलाई यसो जप गर्दै गर्दै यसरी सार्न सकेसम्म हुँदैन। यहाँ आएपछि यसो गर्ने अनि यताबाट फेरि यसरी यसो गर्ने, जताबाट आयौँ उतै फर्काउने। जस्तो यहाँ पुग्यो भने यसरी फर्काएर यसरी फेरि सुरु गर्ने है। र एक माला पुरा भएपछि आफ्नो झोली माला दिने गुरुलाई, आफ्नो मन्त्र दिने गुरुलाई, भगवान्लाई सम्झिनुपर्छ। एउटा मन्त्र पढ्नुपर्छ। यो मन्त्र सबैले याद गर्दा राम्रो। श्रीमद् हंस समारम्भाम निम्ब भास्कर मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। यो मन्त्र चाहिँ याद गर्ने र यो मन्त्रले मालालाई ढोग्ने र आफ्नो परम्परा गुरुहरूलाई सम्झने, जसले मन्त्र दिनुभएको छ, जसले झोलीमाला प्रदान गर्नुभएको छ र हाम्रा परम्परा निम्बार्क वैष्णव परम्पराका सम्पूर्ण आचार्यलाई हामीले स्मृति गर्ने हो। यसरी मन्त्र जप पुरा हुन्छ। र 3 माला त आजबाटै गर्नुहोला र 16 माला पुर्याउनु बहुत जरुरी छ। अनि बल्ल यहाँहरू परम भक्तको मार्गमा लाग्नुहुन्छ, वैष्णवताको मार्गमा लाग्नुहुन्छ। र यो बुझ्नुभयो सबैले, पक्कै पनि बुझ्नुभयो। यदि बुझ्नुभएको छैन भने पुनः यो भिडियोलाई दुई पटक हेर्नुहोला, 3 पटक हेर्नुहोला। र यो मन्त्र जप पुरा भएपछि पनि गुरुलाई स्मृति गर्ने, भगवान्लाई प्रणति गर्ने, प्रणाम गर्ने। यो नाम मन्त्र जुन छ जतिखेर पनि जप्न मिल्छ। अब यो त मैले त बसेर जप गर्ने नीतिविधि बताएँ। जस्तो बाटोमा हिँड्दाखेरि, मर्निङ वाक गर्दाखेरि, इभिनिङ वाक गर्दाखेरि, बसमा यात्रा गर्दा जतिखेर पनि यो मन्त्र जप्न मिल्छ। 16 माला पुर्याउन गाह्रो भयो भने चिन्ता मान्नु पर्दैन, यसको लागि कुनै नियम छैन। बिहानमा स्नान गरिएको छैन भने पनि हात मुख धुने, खुट्टा गोडा धुने, पाउ धोएर अनि मन्त्र जप्न बस्न मिल्छ। रात्रिमा निद्रा लागेको छैन भने उठेर यसो हात मुख धोएर जप्न बस्न मिल्छ। जतिखेर पनि र जसले पनि जप्न मिल्छ। कदाचित भोजन शुद्ध छैन भने पनि मन्त्र जप्न मिल्छ। बुझ्नुभयो? कदाचित भोजनको अशुचिता छ भने पनि मन्त्र जप गर्न मिल्छ। यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अरू धेरै विस्तारपूर्वक चाहिँ नीतिविधिको कुराहरू हामी पुस्तक छाप्दैछौँ, त्यो पुस्तकमा यहाँहरूले प्राप्त गर्नुहुन्छ है, यहाँहरूलाई प्राप्त हुन्छ। अब कुरा रह्यो रजस्वला हुँदाखेरि, महिनामारी हुँदाखेरि मन्त्र जप गर्ने कि नगर्ने, जुठा सूतकमा मन्त्र जप गर्ने कि नगर्ने। जुठा सूतकमा झोलीमालामै जप गर्दा हुन्छ, केही फरक पर्दैन। जुठा सूतकमा झोलीमाला अलग्गै राख्नुपर्छ भन्ने छैन, तर रजस्वला भएको बेलामा झोलीमाला समात्नु हुँदैन, अशुद्ध हुन्छ, अलग्गै राख्नु पर्यो र हातमा जप्नु पर्यो। जस्तो कि गुरुसँग मन्त्र लिएपछि, झोलीमाला लिएपछि कहिले पनि छोड्न हुन्न, प्राण रहन्जेलसम्म मन्त्र छोड्न भएन। बिमारी भइयो, अशक्त भइयो, बिस्तरामा परियो भने त अलग विषय हो, होइन भने नित्य जप गर्नुपर्छ। त रजस्वला भएको बेलामा कसरी जप गर्ने भन्दा करमालामा गर्ने, दाहिने हातमा यसरी यसरी हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। यसरी जप गर्दै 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 यसरी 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 1 2 3 4 5 6 7 8 9 10, 10 पटक मन्त्र भयो। यतापट्टि देब्रे हातको एउटा औँला भाँच्ने 10 भयो, 20 भयो, 30 भयो, 40, 50, 60, 70, 80, 90, 100, 100 भयो। र अन्तिममा फेरि एकपटक घुमाएपछि 108 हुन्छ, एक माला भयो। यसरी 3 मालाबाट सुरु गर्ने र 16 मालासम्म पुर्याउने। रजस्वला भएको बेलामा पनि यसरी जप गर्न मिल्छ। कुनै दिन झोलीमाला कहीँ छुट्यो, कहीँ बाहिर जानुभएको छ, यात्रामा हुनुहुन्छ, झोलीमाला छुट्यो, हरायो भने पनि यसरी करमालामा जप्न मिल्छ। तर मन्त्र जप कहिले पनि छोड्न हुँदैन। गुरुसँग जुन दिनबाट झोली लियो त्यो दिनबाट भाकल सुरु भयो अथवा सङ्कल्प सुरु भयो। हरेक मालालाई हामीले सङ्कल्प गरेर पूजा गरेर यहाँहरूको लागि समर्पण गरेर दिएका छौँ। मन्त्र जपले सिद्धि प्रदान गर्छ, मन्त्र जपले समृद्धि प्रदान गर्छ, सफलता प्रदान गर्छ, तर मन्त्र जप कहिले पनि छोड्नु हुँदैन। कुनै पनि जप सम्बन्धी कुनै पनि प्रश्न छ भने, यहाँको मनमा जिज्ञासा छ भने कमेन्ट सेक्सनमा गएर अवश्य कमेन्ट गर्नुहोला। यहाँहरूको प्रश्नको उत्तर मैले दिने प्रयास गर्नेछु। मन्त्र जप सबैले गरौँ। लाखौँ भक्तहरूलाई झोलीमाला दिएको छ, यहाँहरूको जीवन सफल रहोस्, सुखद रहोस्। र यहाँहरूले झोलीमाला पाउनुभएको छैन भने यहाँहरूले हाम्रा कार्यक्रमहरूमा उपस्थित भएर प्राप्त गर्न सक्नुहुन्छ। आजको लागि लामो भिडियो नगर्दै यतिमै विश्राम लिन्छु। केही कुरा बुझ्नुभएको छैन भने फेरि पनि यो भिडियो सुन्नुहोला, बारम्बार सुन्नुहोला र राम्रोसँग बुझेर भगवत कृपा प्राप्त हुने गरी, भगवत चरणारविन्दको परम प्रीति प्राप्त हुने गरी निरन्तर जप गर्नुहोस्। जपले सिद्धि मिल्छ, जपले भक्ति मिल्छ। सिद्धि भनेको साधन सिद्धि राम पद नेहु, भगवानको चरणको प्रीति भक्ति र निरन्तर लगाव भनेको नै सिद्धि हो। र जपद्वारा नै जीवनमा कल्याण छ। कलियुगमा भगवानको नामको जप नै सर्वश्रेष्ठ छ। र हामीले जुन झोलीमाला दिएका छौँ, झोलीमालामा नाम मन्त्र नै जप्नुहोला। र अन्य जप गर्नुभएको छ भने ती मन्त्र पनि जप्न मिल्छ। जस्तो कि विवाहको बेलामा पाएका मन्त्रहरू, गायत्री मन्त्रहरू पनि जो मन्त्र पहिल्यैबाट जप्दै आउनुभएको छ ती सबै मन्त्र जप्न हुन्छ, तर नाम मन्त्र अनिवार्य कहिले पनि छोड्न भएन। बाँकी कुनै प्रश्न छन् भने अर्को भिडियोमा मैले यहाँहरूलाई बताउने छु। आजको लागि भने बिदा हुन्छु। जय श्री राधेश्याम।